सजेसन दिएको पचेन अरे। त्यो सजेसन कोहीलाई पनि पचेन अरे त गाली पाइस् त तैँले लाइभमा।
हामीले मिहिनेत गरेको कुरामा आएर यस्तो र उस्तो भनेर आरोप लगाएपछि हामीलाई रिस उठ्दैन?
पागल भयो भने हाम्रो हो त हजुर, तेरो त होइन त। तेरो घरमा आएर खाएको छैन, तेरो घरमा बसेको छैन।
तेरो ससुराले म आउनुभन्दा पहिले, मेरो बुढो जन्मिनुभन्दा पहिलेबाट रक्सी खानु, यो पनि हाम्रो गल्ती हो कि?
गाउँको भन्नाले के हामीले चाकभरि गु नाकभरि गु लिएर त हिँड्दैन नि त।
नाना बेस्या कुन तरिकाले भन्यो, कुन तरिकाले
त्यो प्रुफ चाहिन्छ है हामीलाई।
आँखामा कहिले हेरेनौ माया मेरो।
Hello everyone, welcome back to our YouTube channel. अचार बाइट खोलेदेखि चाहिँ साथीहरू हामी दुई बुढाबुढीले यसरी भिडियो स्टार्ट गर्न पाएका थिएनौँ। तपाईँहरूलाई थाहा नै छ होला, हामी चाहिँ अचारको व्यवसायमा चाहिँ हल्का बिजी भएर चाहिँ भिडियोहरू डे बाई डे अपलोड गर्न पाएको छैनौँ। सो त्यस कारणले गर्दा हजुरहरूले पनि एकदम धेरै नै निराशा जनाउनु भएको छ। तर साथीहरू आजको दिनमा चाहिँ यो भिडियो आउँछ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, किनकि साथीहरू आजको दिनमा चाहिँ यो भिडियो र यस्तो खालको भिडियो चाहिँ हाल्छु भनेर चाहिँ मैले पनि सोचेको थिएन। यो भिडियो चाहिँ हाल्न बाध्य भयो, किनकि साथीहरू यो भिडियोमा चाहिँ हामीलाई मात्र नभएर चाहिँ होल ओभर हाम्रो जे जति पनि कुराहरू छ त्यो सबैमा चाहिँ औँला उठाइयो के होइन। यदि हामी दुई बुढाबुढीले गरेको मात्रै कुरा हुन्थ्यो र त्यहाँ हामी गलत थियौँ भनेपछि हामी एक्सेप्ट पनि गर्न सक्थ्यौँ के, तर हामी दुई बुढाबुढीले नगरेको कुरामा र अरू पनि त्यसमा सामेल भइदिँदाखेरि चाहिँ नराम्रो लाग्छ नि त होइन। त्यो भएर चाहिँ साथीहरू आजको दिनमा चाहिँ यो भिडियो लिएर आउन बाध्य भएको। खासमा चाहिँ यो भिडियो चाहिँ हाम्रो अचार बाइटदेखि सुरु भएको कुरा हो होइन। हिजो राति चाहिँ म लाइभ बसेको थिएँ साथीहरू होइन, जसमा चाहिँ मैले मासु कटिङ गरिरहेको थिएँ। त्यहाँ चाहिँ खासमा के कुरा हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई स्पष्ट रूपमा खुलाउँछु है। खासमा चाहिँ मैले त्यहाँ केही पनि कुराहरू बुझेको थिएन, मेरो बुढी पनि त्यहाँ थिएन। मेरो बुढी चाहिँ हजुरहरूको अर्डर लिनको लागि एकदम बिजी थियो। ऊ चाहिँ वाट्सएप हेरिरहेको हुन्छ एभ्री टाइम। उसले चाहिँ वाट्सएप र डायरी, एउटा डायरी छ त्यो चाहिँ छोडेकै हुन्न के। एभ्री टाइम हजुरहरूले के अर्डर गरिराख्नु भएको छ, कुन ठाउँमा पुऱ्याउनु पर्ने हो, कहाँ हो, के नामको हो, कन्ट्याक्ट नम्बर के छ भनेर चाहिँ ऊ चाहिँ यस्तै कुराहरूमा नै बिजी हुन्छ होइन। सो म चाहिँ अब कटिङ गर्दा गर्दै किन न हाम्रो अचार बाइटमा पनि अलिकति लाइभ बसिरहौँ न त भनेर चाहिँ लाइभ बस्न कोसिस गरिरहेको हुन्छु कि। तर पनि साथीहरू केही कुराहरू चाहिँ यस्ता भइदिन गइदिन्छन् कि जसले गर्दाखेरि चाहिँ मन मात्रै नभएर दिमागसम्म खल्को ल्याउँदो रहेछ के। त्यही भएर चाहिँ साथीहरू आज यो कुरा लिएर आएको छु। सो त्यही भएर चाहिँ साथीहरू आजको भिडियोमा चाहिँ हामीले मजाले यो कुरा चाहिँ के हो र के कुरामा चाहिँ हामीले भिडियो बनाइरहेको छौँ भनेर तपाईँहरूले हाइलाइट्स र थम्बनेल टाइटल हेरेर त अलिअलि बुझिसक्नु भएको होला। जतिले पनि बुझ्नु भएको छैन, जतिजना पनि हिजोको लाइभमा हुनुहुन्थेन उहाँहरूले चाहिँ बुझ्नु भएको छैन भने अब एकछिनमा चाहिँ तपाईँहरूले फुल भिडियो हेरेपछि बुझिहाल्नुहुन्छ है साथीहरू। अब वास्तवमा चाहिँ हिजो गएको रातिको लाइभमा चाहिँ खासमा अचार बाइटमा चाहिँ के प्रब्लम आएको थियो भनेर म तपाईँहरूलाई प्रष्ट रूपमा बुझाउँछु है। सुरुमा चाहिँ मैले कुरा केही पनि बुझेको थिएन है। म हिजो चाहिँ एकदमै चिल लाइफ यानि कि रमाइलो तरिकाले चाहिँ आएको थिएँ, कटिङ पनि गर्ने, आफ्नो काम पनि भ्याउने। तर हाम्रो जतिजना पनि भ्युवर्सहरू भिडियो हेर्नको लागि एकदम आतुर हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने भनेर चाहिँ त्यो मुडमा आएको, त्यो जोनमा आएको मान्छेलाई चाहिँ एक्कासी उहाँले चाहिँ के भनिराख्नु भएको रहेछ भनेपछि मैले चाहिँ उहाँको च्याट हेरेको थिएन। तर जतिजना पनि उहाँ हुनुहुन्थ्यो 300-400 जना, उहाँहरूले त च्याट हेर्नुहुन्छ अभियसली पनि होइन। कसले के गरिरहेको छ दाइले नहेरे पनि अरूले त हेरिराख्नु भएको हुन्छ नि त। मेरो आफ्नो मान्छे, मलाई मन पराउने मान्छे, मेरो फ्यामिलीहरू, मेरो अरू मान्छेले त हेरिरहेको हुन्छ नि त च्याटहरू। मैले नहेरे पनि म कटिङमा बिजी हुन्छु, तपाईँहरूसँग कुरा गर्न बिजी हुन्छु। त्यो सिचुएसनमा चाहिँ उहाँले के भनिराख्नु भएको रहेछ भनेपछि अब यस्तो ओनर भएर पनि, यत्रो अचार बाइटको ओनर भएर पनि रातिको 12 बजीसम्म काम गर्ने भनेर भनिराख्नु भएको रहेछ। अनि घर यस्तो घिनलाग्दो घरमा चाहिँ काम गर्ने, यस्तो ठाउँमा चाहिँ काम गर्ने, अनि यस्तो फोहोरी तरिकाले काम गर्ने, यस्तो तरिकाले काम गर्ने, अरूको हेर्नुहोस् न कति सिस्टमेटिक हुन्छ अरे, अरूको कामहरू कति बबाल हुन्छ अरे, कति राम्रोसँग सफा सुग्घर तरिकाले गराएको हुन्छन् रे, अरूको ठाउँहरू पनि कति राम्रो राम्रो बनाएको हुन्छन् रे भनेर त्यस्तो भन्दाखेरि चाहिँ हाम्रो जतिजना पनि 600-700 जना भ्युवर्स हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम एग्रेसिभ हुनुभयो क्या। उहाँहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो कि तपाईँलाई के को खाँचो छ, उहाँहरूले जे जस्तो गरे पनि तपाईँहरूलाई के को मतलब छ, तपाईँलाई भाइरल हुन मन छ होइन भनेर चाहिँ त्यसरी कमेन्ट गरिराख्नु भएको रहेछ क्या। किनकि अब उहाँले चाहिँ मैले राम्रो तरिकाले भनिरहेको छु त, मलाई किन गाली गरिरहनु भएको छ, मैले त्यस्तो नेगेटिभ वेमा भनेकै छैन, उहाँले त्यस्तरी फोहोरीको तरिकाले काम गरिराख्नु भएको छ, घर त्यस्तो छ, हलानो छ, फलानो छ भनेर त्यस्तो भनिराख्नु भएको रहेछ। त्यही भएर चाहिँ त्यो बुझ्ने मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ कमेन्ट गरिराख्नु भएको रहेछ, उहाँलाई चाहिँ टाउको दुखिरहेको रहेछ क्या। अनि मेरो सेतो साली जुन मेरो बुढीको बहिनी छ उसले चाहिँ अब मसँग जोइन भएर चाहिँ कुरा गरिरहेको हुन्छ क्या समटाइम्स होइन। त्यो सिचुएसनमा चाहिँ उसले चाहिँ भनिरहेको थियो कि भिनाजु त्यो केटीलाई चाहिँ त्यो आइमाईलाई चाहिँ नबोलाउनुहोस् है, त्यो आइमाईलाई नबोलाउनु, मेरो पारा खौरिरहेको छ, त्यो आइमाईलाई नबोलाउनु, त्यो आइमाईले हुने नहुने अनाप शनाप आलोचना लगाइरहेको छ तपाईँलाई, पहिला सुरु चाहिँ त्यो आइमाईलाई हटाउनु है तपाईँले भनेर भनिरहेको थियो कि उसले।
अनि त्यसपछि तै पनि मैले कुरा बुझेकै थिएन कि, मैले किनकि च्याट हेरेकै थिएन कि, मैले राम्रो राम्रो कुराहरू मात्रै हेरिरहेको हुन्छु, म्याक्सिमम उनीहरूको कुरा चाहिँ स्किप भइरहेको रहेछ, मैले हेर्ने टर्नमा चाहिँ उनीहरूको कुरा स्किप भइरहेको रहेछ, अनि च्याट बिचमा चाहिँ झगडा परिरहेको रहेछ कि, मैले कुरै नबुझेर चाहिँ उसलाई जोइन गरिदिइहालेँ। सबै मान्छेले भन्दा भन्दै पनि नल्याउनु नल्याउनु भन्दा भन्दै फेरि मैले मेरो लाइफमा चाहिँ उसलाई लिएर आएँ। उसले त अब अनाप सनाप हुने नहुने के हो के हो भन्छ साथीहरू होइन, तेरो घर यस्तो छ अरे, तेरो घरमा कसरी के गरेको अरे, घर पनि फोहोर हुन्छ अरे, यताउता चल्ला कुखुराले हगेको ठाउँमा गराउँछस् रे, बाख्रा भेडा बाख्रा भएको ठाउँमा तिमीहरूको त्यो उद्योग छ अरे, हलानो छ अरे, फलानो छ अरे, त्यस्तो के हुने नहुने के। अनि तिमीहरूले लास्टै फोहोरी तरिकाले काम गरेको छ अरे। फोहोरी तरिकाले यदि मैले त्यो लाइनमा काम गरेको रहेछु भने साथीहरू मजाक मस्ती मैले गरेको थिएँ होइन, मजाक मस्ती मैले सबैजना जतिजना पनि हाम्रो भ्युवर्सहरू आउनु भएको थियो सबैसँग मजाक मस्तीको हिसाबले चाहिँ मैले काम गरेको नगरेको होइन, तर फोहोरी तरिकाले मैले काम गर्दिनँ, किनकि मेरो बुढीलाई पनि थाहा छ र यहाँ जतिजना पनि हाम्रो मान्छेहरू आउनुहुन्छ म यति धेरै हाइजेनिक छु नि साथीहरू, मलाई फोहोरो देख्यो भने औडा हुन्छ क्या साथीहरू।
तर फोहोर तरिकाले
मैले घरमा अलिकति पनि फोहोरो देख्न चाहन्न। यति हो कि अहिले यो हाम्रो उद्योग भएर मात्रै साथीहरू, अचार उद्योग भएर मात्रै हामीले यो सबै सामानहरू मैले कन्ट्रोल गर्न सकेको छु, नत्र भने यस्ता यस्ती कचरा काचरी भयो भने मलाई लास्ट इरी लाग्छ के, त्यस्तो मान्छे हो कि म। अनि मैले कटिङ गरेको बेलामा त्यस्तो अब्जेक्सन गर्ने मान्छे को होला त यो, सायद मैले कहीँ कतै गलत गरेँ होला भनेर चाहिँ म हिजोको लाइभमा बोलिनँ, उसले चाहिँ बोलिरहोस् भनेर चाहिँ बोल्न दिएँ मैले होइन। च्याटहरू बिचमा चाहिँ उसको कन्भर्सेसन भयो, च्याटहरूसँग नै झगडा पर्यो, अनि मेरो सालीसँग झगडा पर्यो, अनि त्यो सुनेर चाहिँ उसलाई रिस उठ्यो, एकदम फायर मुडमा आएको थियो। उसले चाहिँ क्लियरिफाई गर्छु भनेर फायर मुडमा आएको फेरि होइन, खासमा चाहिँ हामीले गल्ती कहाँ गरिरहेको छौँ त भनेर क्लियरिफाई गर्नको लागि चाहिँ ऊ फायर मुडमा आयो त्यो लाइभ बस्दा बस्दै है। अनि लाइभ बस्दा बस्दै उसले कुरा गरेको उसले सुन्दै नसुन्ने, उसले आफ्नो मात्रै कुरा भन्ने के, आफ्नो मात्रै कुरा सुनाको सुनाइ सुनाको सुनाइ सुनाको सुनाइ।
न उसले के भन्थ्यो कि म जाने बेलामा अनि के भनिरहेको थियो तपाईँलाई, अनि यसरी फोहोर तरिकाले गर्ने अरे, ढेलमा हात हाल्ने अरे, कता हात हाल्ने अरे, कता कनाउने अरे, कता के गर्ने भनेर भनेको थियो कि। अनि मैले भने कि दिदी तपाईँले कहिले देख्नुभयो ढेलमा हात हालेको, कता कता कनाएको, कता कता हात छिराएको तपाईँले कहिले देख्नुभयो? हामीले त्यसरी गरेको भन्ने उठाउनु पऱ्यो।
ए बाबा यो अहिलेको गर्मी नेपालगञ्ज र कोलपुरमा होइन हाफ टी सर्ट पनि लाउनु नहुने रे, काखीबाट भुत्ला झऱ्यो रे, काखीबाट भुत्ला आफ्नो जस्तो सोचेछ क्या, त्यति ड्यामेज भएको हाम्रो काखी होइन क्या, हामी दिनमा दुईचोटि नुहाउने मान्छे हो, काखीबाट भुत्ला झऱ्यो रे कि बेबी।
हो त्यही भने कि मासुमा झऱ्यो अरे, पसिना कति चुइयो होला अरे, कपडा त्यस्तो लगाउने अरे। यहाँको गर्मी थाहा छ, हुन त कहाँ बसेको मान्छे हो, खै त्यो स्वर्गको पुरै अप्सरा नै होला
अप्सरा होला नि, अप्सरा होला र त त्यही त नि, हाम्रो यो सानो एउटा घरलाई जस्टिफाई गर्यो नि त, यस्तो सानो घर रे, गाउँको घर रे, चल्ला कुखुरा भएको घर मन पर्दैन रे, हामी एकदम हाइजेनिक मेन्टेन गर्छौँ रे, त्यो मन परेन रे मलाई रे।
गाउँको मान्छेलाई।
अस्ति नै होइन, ल ठिक छ यहाँ गर्मी हुन्छ होइन, मासु काट्दा काट्दै कोही कतैले यसो पसिना पुसेको चाहिँ भिडियो भयो होला, क्याप्चर भयो होला, नभएको भन्न सकिन्न, किनकि यहाँ गर्मी त्यति धेरै हुन्छ कि साथीहरू हामीले फ्यानको हिसाबमा चाहिँ काम गर्नुपर्छ होइन। त्यो हिसाबमा पनि यस्तो पसिना पुस्दाखेरि त्यो देखेर अर्डर गर्न मन लागेन रे, नगर्नुहोस्, प्रब्लम भएन। तपाईँलाई यति पसिना पुस्दा प्रब्लम हुन्छ होइन, कटिङ गर्दा गर्दै अलिकति मास्क साक्स मिलाएको प्रब्लम हुन्छ, अलिकति टोपी सोपी यसो कहीँ कतै मेरो बाल झर्ने हिसाबले पो भएछ कि भनेर मिलाउँदाखेरि त्यो कुराले प्रब्लम हुन्छ भने नमगाउनुहोस्। तपाईँ त्यति धेरै हाइजेनिक हुनुहुन्छ भने प्योर तपाईँले आफै त्यहाँ गएर आफै बनाएर लगेर जानुहोस् के होइन, त्यस्तो प्रब्लम छ भने।
यतिसम्म भनेको कि आमामामा दङ पऱ्यो कि साथी, किन गाउँमा बसेको मान्छेले के गुनै खान्छ र, कुनै खान्छ र?
गाउँमा बसेको मान्छेले फोहोरै गर्छ त साथीहरू। मैले के चल्ला कुखुराको गु मैले हात हातमा पोका पोकामा मेरो काखी काखीमा होइन चल्ला कुखुराको गु, अनि त्यसपछि आफ्नो ढेलभरि गु लिएर बसेको हुन्छु त मैले।
त्यही कुरा भयो कि कुरै त्यही भयो कि हाँसो लाग्ने कुरा।
होइन 3 घन्टाको मैले त्यही त हाँसिरै कटाइदिएँ कि त्यो लाइभ। मैले 3 घन्टाको लाइभ चाहिँ साथीहरू म भोलिको दिनमा यो लाइभ पनि अपलोड गर्न सक्छु होइन। यदि मलाई प्रुफको हजुरहरूलाई प्रुफ चाहिन्छ भने मेरो ढेलभरि गु थियो या के थियो भन्ने कुरा तपाईँहरूले नै हेर्न सक्नुहुन्छ र मेरो काखीभरि के थियो र कतिवटा खसेको थियो त्यो तपाईँहरूले स्लो मोसनमा हेरेर गर्नु होला है। स्लो मोसनमा यो दाइले कतिवटा पसिना चुहायो, कतिवटा के गर्यो भनेर सब गर्नु होला। यति डिटेलिङ हेर्नु छ भनेपछि होइन 3 घन्टाको लाइभ छ। यदि मैले कहीँ कतै पनि कट गरेछु भने म आजको यो जति पनि घाम लागिरहेको छ घाम काट्न नपाऊँ, जस्ताको त्यस्तै 3 घन्टादेखि कति मिनटको छ त्यो लाइभ जस्ताको त्यस्तै अपलोड गरिदिन्छु के होइन। गल्ती हुन्छ मान्छेबाट, किन हुन्न? हामीसँग त्यति धेरै फेसिलिटी छैन, जे छ त्यसैलेबाट अगाडि बढ्न कोसिस गरिरहेको छौँ। गल्ती हुन्छ, गल्तीबाट नै सिक्ने हो। तर गल्ती भएछ भने चाहिँ भाइ तपाईँले यहाँ चाहिँ यस्तो यस्तो गर्नुभयो, यस्तो नगरिदिएको भए हुन्थ्यो भनेपछि मैले फ्याट फ्याट गर्छु कि।
अनि हो
अस्ति नैको लाइभमा मैले बिना पन्जा मासु कटिङ गरिरहेको थिएँ कि दाइ प्लिज पन्जा लगाएर मासु काट्नु न भनेर भन्नुभयो होइन।
त्यसै पन्जा लिएर आएको के
अनि म पन्जा लाएँ, मास्क लगाएँ, अनि टोपी र एप्रन मात्रै लगाएर मैले मासु काटिरहेको थिएँ टु बी अनेस्ट मैले चाहिँ होइन।
हो।
किनकि अब मासु भन्ने कुरा यति गिलो हुन्छ कि साथीहरू हामीले त्यो प्लास्टिकको पन्जा युज गर्थ्यौँ कि पहिला सुरु, त्यो डक्टरले जुन लगाउनुहुन्छ नि फुडको लागि स्पेसल जुन पन्जा युज हुन्छ नि त्यो वाला पन्जा युज गरेको थिएनौँ कि, त्यो प्लास्टिकको पन्जा चिप्लेको चिप्ले चिप्लेको चिप्ले गर्ने कि, त्यही भएर चाहिँ हामीले युज गर्थेनौँ त्यो पन्जा। अनि दोस्रो लाइफमा चाहिँ आउने बेलामा चाहिँ मैले पन्जा, मास्क, एप्रन, अनि त्यसपछि क्याप, सब लगाएर आएको थिएँ कि यति प्रब्लम थियो कि मैले हाफ टी सर्ट लगाएको थिएँ कि, किनकि मलाई गर्मी भएको थियो कि साँझको समयमा। त्यति भएर चाहिँ मैले त्यो लाइभमा चाहिँ खासै केही बोलिनँ, होला मैले गल्ती गरेँ होला भनेर चाहिँ बोलिनँ। अनि यस्तो भएर चाहिँ हामी चुप्प लाएर बस्यौँ होइन। त्यसपछि मैले यो मान्छेसँग केही गर्न सक्दिनँ, म बोलेर काम छैन, भयो नबोलाउँ भ्युवर्स भनेर चाहिँ सबैजनालाई चाहिँ चुप लगाएर चाहिँ मैले लाइभ एन्ड गरेँ होइन। त्यसपछि चाहिँ उसको म्यासेज कस्तो आउँछ हेर्नुहोस् है वाट्सएपमा, त्यसको म्यासेज सुन्नुहोस् है तपाईँहरूले।
त्यही भएर ससुराली धाउनु परेको, माइतीमै बास बस्नु परेको, सासूलाई खेदेर ससुरालाई रक्सी खाने बनाएर आफ्नो पोइ छोडेर कन्ने केटा लिएर जे भएको माइती त्यहीँनिर उ गरेकी छे, घरकोलाई खेदेकी छे, माइतीतिरको लिएर राखेकी छे। अनि यस्तो यो अलक्षिणी आइमाई रहेछ र पो दुःख पाएको रहेछ त बिचरा।
देख्नुभयो होला नि साथीहरू तपाईँहरूले, त्यसले एकजनालाई मात्रै सेमटेको छैन के, त्यसले भनेको चाहिँ हाम्रो यो जुन उद्योग छ नि त्यो उद्योग व्यवस्थित भएन रे के, हामीले जुन तरिकाले काम गरेको छौँ नि घरबाट नै त्यो चाहिँ राम्रो भएन रे, कटिङ गर्ने ठाउँ राम्रो भएन रे होइन, कुखुरा बाख्रा भएको ठाउँ हुनु भएन रे उसले भन्न खोजेको। त्यो चाहिँ मैले राम्रो भन्दाखेरि तिमीहरूलाई नराम्रो हुने भनेर त्यस्तो हिसाबले भनेपछि के।
अनि त्यहाँ यो अचारको मात्रै कुरा छैन नि त, त्यहाँ त उसले त क्यारेक्टरको बारेमा फ्यामिलीको बारेमा पनि त ल्यायो नि त। अब सासूलाई लहटी आफ्नो माइतीलाई ल्याएर राखी गरे, सासूलाई मैले लहटी
यति मात्रै होइन, अरू पनि सुन्नुहोस् है यहाँ।
रियलमा त लास्टै घटिया व्यवहार रहेछ र पो तिमीहरूको त। आमा पनि छोरीको घर जाने, त पनि दुई पहिले, अनि तेरो भाइ पनि त्यस्तो पागल गजडिया, अनि तेरो ससुरा पनि रक्सी खाने, त छुद्री रहेछस्, त बेस्या रहेछस् र पो तिमीहरूको यस्तो। तिमीहरूलाई राम्रो भन्दाखेरि नराम्रो सुन्छौ, अनि तिमीहरूको धेरै धेरै दिन टिक्दैन तिमीहरूको अचार। यति कुरा चाहिँ याद गरिराख कि यस्तै बिहोरा यस्तै फोहोर तरिकाले गरिस् भने तिमीहरूको अचार धेरै टिक्दैन। तिमीहरूलाई राम्रो भन्दाखेरि यो भाइरल हुन आएको रे, आरिस रे, जलेको रे, किन जल्नु हो भन? राम्रो भन्दाखेरि जलिन्छ। तिमीहरूको त बिग फ्यानै थिएँ म, सपोर्ट गरौँला भन्दै थिएँ, तर तिमीहरूको फोहोर देखेर हामी यहाँ कति अर्डर, कति महँगो महँगो अचार त अर्डर गरेर खाने मान्छे, कतिचोटि एउटै ठाउँमा खाएको मान्छे, त्यहाँ पनि यता पनि काखी पनि पुरै त्यसको काखीको भुत्ला पनि कति झरेको छ, नाङ्गै गरिराखेको छ, सबै त्यो पसिना चुहेर कति परेको छ। अलिकति तिमीलाई राम्रो भन्दाखेरि हुँदैन।
झरेको पनि देखेछ क्या, आँखा चाहिँ धेरै कडै रहेछ।
आँखा पनि एकदमै कडा रहेछ साथीहरू होइन, तपाईँहरूले फोटो पनि देखि नै हाल्नु होला। मैले त्यो मान्छेको भोइस र फोटो चाहिँ रिभिल गर्नुको कारण उसले हाम्रो क्यारेक्टरमाथि औँला अनि हाम्रो यो बिजनेसमाथि औँला र हामीले जुन गरिरहेको छौँ नि त्यो माथि औँला उठाएको हो कि उसले।
अनि मलाई चाहिँ साथीहरू यो जुन यो आइमाई छ नि, मैले यस्तालाई चाहिँ इज्जत गर्दिनँ। यसले जुन तरिकाले भनेछ नि हाम्रो फ्यामिलीलाई हाम्रो बारेमा नि, यससँग फेस टु फेस बसेर चाहिँ के देखेर चाहिँ हामीलाई यस्तो आरोप लगायो त, यो कुरा त हामीले भन्नु पर्यो नि त।
नै यसले भनेको त्यो राम्रो रे के साथीहरू, तेरो घर त्यो भएन, त्यो उद्योग भएन रे के, मेरो घर उद्योग भएन रे। मलाई लाग्छ मेरो घर उद्योग हो,
आफूले जे बनाए त्यही हो क्या आफ्नो।
मलाई लाग्छ मेरो घर उद्योग हो, मेरो घर पुरा ठुलो हो, सर्वश्रेष्ठ हो, अम्बानीको भन्दा पनि ठुलो बिजनेस गर्ने घर हो मेरो। त्यसलाई लाग्दैन होला, तर मलाई लाग्छ, हाम्रो भ्युवर्सहरूलाई लाग्छ, हाम्रो जति पनि चाहनेवाला मान्छे हुनुहुन्छ नि यही घरबाट उहाँहरूले कति कनेक्ट गर्नुहुन्छ के। त्यसलाई लाग्दैन होला, त्यसलाई बाख्रा कराएको, त्यसलाई कुखुरा कराएको, त्यसलाई चल्लाको गु, बाख्राको गु अनि गाई भैँसीको मल पिसाबहरू त्यसलाई नराम्रो लाग्छ होला, तर हामीलाई लाग्दैन। हामी गाउँको अर्ग्यानिक मान्छे हो। गाउँको भन्नाले के हामीले चाकभरि गु नाकभरि गु लिएर त हिँड्दैन नि त।
नाना बेस्या कुन तरिकाले भन्यो, कुन तरिकाले पागल भन्यो, त्यही भएर भनेको कि यससँग नै फेस टु फेस बसेर भिडियो गराउँछु।
त्यो प्रुफ चाहिन्छ है हामीलाई, त्यो प्रुफ चाहिन्छ हामीलाई। टेबल टक हान्नुपर्छ यससँग टेबल टक हान्नुपर्छ। त्यसपछि नेपोलीको पावर कति छ भन्ने कुरा यसले थाहा पाउँछ। यसले भनेको त्यो सल्लाह दिएको त्यो राम्रो हो त, हाम्रो जस्तो छ त्यसैमा गर्नु परेन भने कि हामीले जे छ त्यसैबाट गर्दा राम्रो हुन्न।
न हाम्रो अचारलाई मात्रै भनेन नि त, त्यहाँ सबैलाई घुसायो कि हामी के कस्तो भन्ने कुरा त्यहाँ कति झऱ्यो अरे।
नै मैले बन्डी लगाएर काम गरेँ, ल ठिक छ, बन्डी लगाएर काम गरेँ, त्यो जस्तो फोहोरी त छैन नि त। हामी त नुहाउँछौँ साँझ बिहान।
घाममा काम गर्नुपर्छ, दुई पटक नुहाइन्छ साथीहरू, दिउँसभरि आगोमा काम गरिन्छ, बिहान साँझ नुहाइन्छ, त्यो हो नि त। झरेको कसरी देख्यो त? झर्ला कि भन्नु र झर्यो भन्नुमा धेरै फरक छ नि त। गर्छस् कि भन्नु र गरिस् भन्नुमा धेरै फरक छैन।
त्यही भएर अर्को पनि सुन्नुहोस् है, 3वटा भोइस मेल पठाएको छ यो आइमाईले।
यस्तै तिमीहरूको यस्तै घमण्डले गर्दा तिमीहरूले दुःख पाएको हो क्या। तिमीहरूको दुःख नि यसरी तिमीहरूको भित्री व्यवहार त यस्तो रहेछ नि त। भ्लगमा त नाटक गरेर बोल्दो रहेछौ, लाइभमा त आज खुद देखेँ नि त तिमीहरू कस्तो रहेछौ भनेर। लाइभमा त देखेको थिएन, आज पहिलोचोटि देखेको, तर तिमीहरूको त घटिया सोच रहेछ, तेरो पो दुःख पाउँदो रहेछौ।
यस्तो दुःख पायो भने त रुँदै भिडियो बनाउँछौ, रुएर भिडियो बनाउँछस् थुक्क जिन्दगी। त्यही भएर तिमीहरूले दुःख पाएको हो साला खातेनीहरू।
सुन्नुभयो साथीहरू, बोली सुन्नुभयो। यदि उसलाई चित्त बुझेको थिएन भनेपछि उसले हामीलाई होइन भाइ बहिनी तपाईँहरूले यहाँनिर यस्तो गर्नु भएको छ, यो गर्दाखेरि अरूलाई नराम्रो लाग्न सक्छ। कतिजनाले त त्यसरी म्यासेज गर्नु भएको छ नि त होइन?
अस्ति नै एकजना अस्ट्रेलियाबाट है, अस्ट्रेलियाबाट हाम्रो नम्बरमा फोन गरेर हामीलाई सम्झाउनु भएको थियो कि, सम्झाउनु भन्दा पनि हामीलाई सजेसनहरू दिनुभएको थियो कि भाइ बहिनी।
तपाईँहरूले यस्तो गर्दा राम्रो हुन्छ, उस्तो गर्दा राम्रो हुन्छ, अझ धेरै मान्छेहरू सामु पुग्न सक्छ त्यो कुरा। तपाईँहरूले सकेसम्म चाहिँ यिनी कुराहरूलाई अझ राम्रो वेमा लगेर जानुहोस्, अझ राम्रो तरिकाले इम्प्रुभ गर्नुहोस् भनेर कति मिठो मिठो सजेसन दिनुहुन्छ क्या। तर यो मान्छे तेरो घर भएन रे, अलिक परिपक्व हुनु पर्यो रे, पहिले राम्रो तरिकाले गर्नु पर्यो रे, कटिङ राम्रो तरिकाले हुनु पर्यो रे, अनि कटिङ गर्ने मान्छेहरू टन्नै हुनु पर्यो रे, तिनीहरूलाई पनि राम्रो तरिकाले राख्नु पर्यो रे, आफूले काम गर्नु भएन रे, अनि 12 बजेसम्म काम गर्नु परेन रे, अनि तेरो घरमा भएका तिनी मान्छेहरू पागल झल्लाहरूलाई हटाउनु पर्यो रे।
अस्ट्रेलियाबाट बिग फ्यान अरे, फेरि बिग फ्यान।
ए बाबा, तेरो घरमा सबै राम्रा छ, त्यो परिपक्व छिस् भनेपछि त चुप्प लाएर बस्न, अर्काको घरकोसँग टाउको दुखाइ किन गर्छस् तैँले? तैँले हिजो लाइभमा त्यो जे जति पनि भनेकी थिइस् त्यहाँसम्म त हामी त चुप्प लाएर बसेको थियौँ त। बिहान बिहान फेरि के मुड खराब गर्नको लागि तैँले हामीलाई यो मेसेज पठाएको?
त्यसपछि हामीले चाहिँ मेरो बुढोले एउटा मेसेज पठाएको, तपाईँहरूले यहाँ स्क्रिनसट हेर्नु, यही हो हाम्रो कन्भर्सेसन भनेको। त्यसपछि उसले रिप्लाई गरेको छैन, यसले हामीलाई नटेरेको रहेछ भन्ने कुरा यसरी पत्ता हुन्छ के।
न सजेसन दिएको रे के, सजेसन दिएको त्यो होइन के सजेसन, त्यस्तो सजेसन हुन्छ साथीहरू।
कुन वेमा
तपाईँहरूलाई लाग्छ त्यसले राम्रो सजेसन दिए मलाई, राम्रो तरिकाले भनेको त तिमीहरूलाई पद्दो रहेनछ रे, नाटकीयहरू रे, होइन हुने नहुने रे, खातेहरू रे, सजेसन दिएको पचेन रे।
खातेहरू अरे भनेको थियो।
त्यो सजेसन कोहीलाई पनि पचेन रे त गाली खाइस् त तैँले लाइभमा, लाइभमा गाली खाएको तँलाई पुगेन, त्यो सजेसनले तैँले नै गाली खाइस् के।
अनि हामीलाई
कुनै पनि जिरो लेभलको मान्छेले, डाउन टु अर्थ भएको मान्छेले कहिले पनि त्यो सजेसन सुन्न चाहन्न। त जस्तो धनी कोही पनि हुन्न, पहिल्यै सुरु सबै सर्वश्रेष्ठ हुन्न है, सबै मान्छे जिरो हुन्छ, जिरो लेभलबाट अगाडि बढ्नुपर्छ।
खै यो पहिले धनी भएर त यसको एटिट्युड यस्तो होला त।
कस्तो कस्तो महँगो महँगो अचार मगाउँछौँ रे, तर तिमीहरूको त यस्तो पसिना पुसेको मन परेन रे। हजुर मेहनत गर्ने मान्छे हो, पसिना पुसिन्छ, पसिना पुसिन्छ, तर गलत ठाउँमा हाल्ने, सही ठाउँमा हालिन्न है। त्यो पनि आफूले कहाँ पुस्नुपर्छ र कता राख्नुपर्छ भन्ने कुरा सब थाहा छ। दुःख गर्ने मान्छे हो हामी त, तँ जस्तो होइन कि पसिना पुस्यो ढेलभरि गु राख्ने, हामीलाई भन्छस् त ढेलभरि गु राख्ने, काखीहरूको भुत्ला झरे होला, ड्यामेज भएका त तेरो काखी होला नि होइन, ड्यामेज भएको काखी के
यो कुरामा हाँसो लाग्छ साथीहरू,
छिलाबिला, मेरो काखीको भुत्ला झर्न लाएर के। ल हेर्नु साथीहरू,
देखाइदियो अरे बाहिरबाट कुन कुरा हो क्या, देख्यो अरे क्या साथीहरू।
नाइ गर्मी भएर मान्छे स्यान्डो यहाँ कपडा सुद्धा लाउन नसक्ने अवस्था छ के साथीहरू। त्यस्तो कन्डिसनमा हामीले ग्लोभ्स, मास्क यताउता सबै कुराको ख्याल गरेको हुन्छौँ के।
अब हामीलाई त यो कुरा चित्त बुझेन साथीहरू, उहाँको सजेसन, त्यसको सजेसन है, उहाँको होइन त्यसको, उहाँ भन्ने लायकको छैन, किनकि उसले मलाई मात्र होइन, मेरो बुढालाई मात्र होइन, मेरो सारा परिवारलाई दोष दिएको छ। त्यसको सजेसन तपाईँहरूलाई चित्त बुझ्यो त साथीहरू? कमेन्ट गर्नु है त। तपाईँहरूलाई बुझ्यो भने हामीलाई पनि बुझ्यो।
हामीलाई यो भिडियो हाल्नुपर्ने कुनै जरुरी थिएन। आज दिनभरिको हाम्रो काम रोकिएको छ, कुकिङ, प्याकिङ, कटिङ सब काम रोकेको छौँ कि हामीले, बुझ्नुभयो नि साथीहरू। त्यो काम रोकेर भए पनि यो भिडियो हाल्न जरुरी छ, किनकि हामी मात्रै नभएर हाम्रो होल टोटल फ्यामिलीमा औँला उठाइएको छ कि हामीले गरेको बिजनेसमा मात्रै औँला उठाइएको होइन कि। यदि कसैले पनि हाम्रो बिजनेसमा मात्रै औँला उठाउँथ्यो भने हामी चुप बाँच्थ्यौँ कि, होला हामी नयाँ मान्छे हो, कहीँ कतै गल्ती गरेँ मलाई भनेर, हो कि होइन भन त, कहीँ कतै गल्ती गरेँ मलाई, त्यति परिपक्व हिसाबले हामी जानेनौँ होला, ल ठिक छ कोहीले आएर भनेपछि त्यो कुरालाई फेरि इम्प्रुभ गर्न सकिन्छ नि त भनेर त्यो हिसाबले हिँड्थ्यौँ होला क्या। तर यहाँ होल टोटल फ्यामिली मिसाइयो के, गल्ती त्यसले त्यहाँ गरी के, भाइ गजडी रे, पागल रे, पागल भए पनि हाम्रो हो त हजुर, तेरो त होइन त। तेरो घरमा आएर खाएको छैन, तेरो घरमा बसेको छैन, तेरो घरमा केही गरेको छैन, तँलाई सता छैन, सता छ। मेरो बाउ गजेडै छ, यता छ उता छ, म रुन्छु म कराउँछु, मेरो बाउको लागि म राम्रो भइदिए हुन्थ्यो भनेर सोध्छु। म सोचेछु त, तेरो टाउको दुखाइको जरुरी होइन नि त यो। मेरो बुढीले दुईटा बिहा गरेको होस् कि तिनटा बिहा गरेको होस् कि चारवटा बिहा गरेको होस् कि, मेरो बुढी हो कि मलाई मन परेको हो नि त, तँलाई मन परेको त होलिस् त कन्या कुमारी। ए कसैले केटाले यस्तो यस्तो पनि नछोको त होलिस् त। मेरो बुढी भन्दा पनि चोखी के, एकदम प्योर शुद्ध शुद्ध तोरीको तेल भन्छन् नि त्यस्तो वाला तँ होलिस् त। मेरो बुढी त छैन, मेरो बुढीलाई त कतिले छुन्छन् कतिले के गर्छन् है, हामी त दाग लागेको मान्छे, मलाई पनि कतिले छोछन् कतिले के गरेछन्, दाग लागेको मान्छे। एक लौटे एक पोइले दुई पोइले मात्रै होइन, हामी त 10 पोइले 7 पोइले 8 पोइले 9 पोइले हो हामी त। हामी त पहिले पहिलो गएको भने म पनि पहिलो गएर आएको।
अब के गर्ने त?
अब के गर्छिस् ल भन, के गर्छिस्?
ल भन, तेरो हिम्मत छ भनेपछि जुन तरिकाले त लाइभमा आएर भुकिस् नि, अब हामीसँग भेटेर भुक त, तेरो कस्तो रहेछ तेरो शाखा सन्तान, त कसरी बस्ने सबै हेर्ने हो, सब कोटाएर हेर्ने हो तेरो एक एक कपडा खोलेर के
त कसरी बस्दी रहेछस्, तेरो चाकभरि गु हुँदो रहेछ कि नै, पुरा माइक्रोस्कोप राखेर हो हजुर। तेरो काखीको रौँ झर्दो रहेछ कि नै, तेरो पसिना चुँदो रहेछ कि नै, त मान्छे होस् कि नै, त रोबोट होस् कि मान्छे होस्।
सबै हेर्ने हो तेरो।
हामी मान्छे त पसिना झर्छ है, दुःख गरिन्छ, मेहनत गरिन्छ, पसिना पनि झर्छ। त्यो पसिना कहाँ राख्नुपर्छ, त्यो मासुमा राख्ने हो कि अरूले खाने पार्सलमा पार्सल गरेर पठाउने हो कि भन्ने कुरा त्यो सब नलेज छ हामीलाई।
तर तेरो चाहिँ रहेनछ क्या, कोसँग कसरी बोल्नुपर्छ र के व्यवहार गर्नुपर्छ भन्ने कुरा रहेनछ तेरो होइन। सम्पन्न
अनि तेरो घर चाहिँ यस्तो रहेछ कि रहन्छ, त पक्की घरमा बस्दी रहेछ कि नै, तेरो घर कतिको सफा सुग्घर रहेछ, तेरो घरको कुनाहरू कस्तो छ, त्यो पनि हेर्नु पर्यो नि त होइन।
सबै हेर्ने हो तेरो। अब त चिन्निस होइन, हिजो हामी चुप लागेर बस्थ्यौँ
तँलाई भाइरल हुन त्यसै भनेको होइन कि हाम्रो नेपाली फ्यामिली हो कि होइन बेबी भन त।
हो लाइभमै भनेको तेरो त्यो म्यासेज हेरेर यो चाहिँ भाइरल हुन आए, अब यो भाइरल हुनै आएको भनेर तेरो त्यो शब्द देखेर भनेको थियो कि। तै पनि हामी किन त बोल्ने, झगडा गरेर के पाइन्छ भनेर चुप लाएर बसेको। तैँले यस्तो म्यासेज नपठाएको भए हामी बोल्ने नै थिएनौँ के।
तँलाई बिहान बिहान वाट्सएप गर्नु जरुरी के थियो आमा त?
यसलाई त यसको पहिले पनि छो छैन होला कि,
अँ के यति चोखी मान्छे, अब लास्टै चोखी होला कि यो त यार।
हो त्यस्तो हो कि साथीहरू, पहिले पनि छो छैन होला कि, छोराछोरी पनि जन्मे छैन होला, पहिले पनि नछोको।
अनि तेरो हजुरआमा त कहिले बिरामी पर्दैन होला, तेरो हजुरआमा तेरो आफ्नो मान्छे मर्दाखेरि मर्ने अवस्थामा गयो भने त रुन्निस होला। हामी त रुन्छौँ, मान्छे हो हजुर, हामी त मुटु छ है, कसैलाई केही भयो भने ओहो भनेर रुन्छौँ हामी त, अगाडि पछाडि गर्ने मान्छे कोही पनि छैन, रुन्छौँ। त्यसलाई अब तैँले नाटक भनिदिइरहेछिस्
सबै आफूले गर्नुपर्छ। तँभन्दा हामी सयौँ गुणा राम्रो छौँ बुझिस्, तेरो सोचभन्दा हामी 1000 गुणा राम्रो छौँ, किनकि हाम्रो नजरमा छौँ पनि हामी, किनकि तैँले नि त्यस्तो बोल्दा पनि हामी चुप लाएर बसेको भनेपछि
हाम्रो नजरमा र हाम्रो युट्युब फ्यामिलीको नजरमा। तँलाई पसिना बगाएको काम गरेको मन पर्दैन होइन, त्यो मन पर्दैन भने त नखा, त रोबोटबाट बनेको खा, तँलाई जहाँबाट एकदम मेसिनबाट ट्याक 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 निक्लेको हुन्छ त्यो खा त। हातले बनाएको किन खानु पर्यो तैँले? मेहनत गरेको मन पर्दैन भने तँलाई चाकमा गु देखिन्छ, तँलाई नाकमा गु देखिन्छ, तँलाई आँखामा गु देखिन्छ, तेरो भुत्ला झरेको देख्छस् भने चाहिँ नखा तैँले। यो त बिना भुत्ले होली चिल्लै होली यार यो त बेबी। टाउकोमा पनि बाल राखेपछि क्या जस्तो लाग्छ मलाई त। टाउकोमा पनि बाल छ होला यसको साथीहरू, त्यो टक्ला होली के सायद, यसलाई बाल मन पर्दैन नि त, टक्ला होली के हो। यस्तो भिडियो ल्याउने मन थिएन के साथीहरू, हामीसँग अलरेडी कति राम्रा राम्रा भिडियोहरू थिए कि आज यो भिडियो हाल्ने भनेर हामीलाई किन खरो पर्यो भनेपछि हामी माथि औँला उठ्यो के, नत्र भने हाम्रो युट्युब फ्यामिलीलाई हामीले कसरी म्यानेज गरिरहेको थियौँ त्यो हामीलाई थाहा छ के।
यसलाई हाम्रो सबै स्टोरी थाहा रहेछ साथीहरू। बिग फ्यान भनि नि त, बिग फ्यानले कहिले पनि हामीले गल्ती गरेको छौँ भने बरु हामीलाई फोन गरेर सम्झाउला, तर यसरी सोसियल मिडियामा आएर एउटा सानो कुरामा दुनियाँ मेरा घरदेखि माइतीसम्मको मान्छेलाई आरोप लगाउँदैन कि बिग फ्यानले,
त्यो नजिकको मान्छे हो।
त्यस्तो गर्दैन साथीहरू कहिले पनि होइन। किनकि यसलाई हाम्रो आन्द्रा भुँडी थाहा छ, यो कस्तोमा परी त साथीहरू, मन पनि नपर्ने अनि हेर्न पनि पर्नेमा परी के साथीहरू यो मान्छे। ए आइमै थाहा पाउनुभयो तपाईँहरूले, त्यस्तो मान्छे परियो। त्यसले कुन तरिकाले बोलिरहेको छ तपाईँहरूले बुझ्नु पनि होइन। यसले कुन हिसाबले हामीलाई आरोप लगाई, कुन हिसाबले यसले हामीलाई भनी, के देखी, के देखेर भनी, के गर्नको लागि भनी,
हामीलाई खान दिन्छ कि लाउन दिएको कि हो के भन्नु।
अब त्यही त होला त अब।
सबै हाम्रो यहाँ अचार बाइटमा जो जो हुनुहुन्छ सबलाई हामीले यो कुरा सेयर गरेर सब तात्दैछन् कि साथीहरू।
अनि
किनकि यस्तो ठिक लाग्दैन नि त, हामीले कुन हिसाबले दुःख गरिरहेको छौँ त्यो हामीलाई थाहा छ कि। हामीले पनि एक दुई पैसा होला केही गरौँला भनेर गरेको नि त, नत्र भने हाम्रो नेपालमा गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज हो कि साथीहरू। यस्तो गर्मीमा पनि हामीले हाम्रो साथीहरूलाई आगोको फ्लेभर दिउँ, आगोको टेस्ट दिउँ भनेर चाहिँ आगोमा नै हो क्या हामीले सबै काम गर्ने भनेको होइन।
आगोको
सबैजना मिलेर गरिरहेको छौँ, अर्डर लिनेदेखि लिएर सामान ल्याउनेदेखि लिएर बनाउनेदेखि लिएर हामी जति पनि छौँ यतिजनाले हामीले यति रात दिन खटिएर मेहनत गरेको छौँ कि। अनि हामीले मेहनत गरेको कुरामा आएर यस्तो र उस्तो भनेर आरोप लगाएपछि हामीलाई रिस उठ्दैन?
त्यो भालु हो भालु।
र आमालाई फेरि रिस उठ्यो उताबाट।
किन रिस उठ्दैन?
अघि नै हामीले भोइस सुनाइदिएको, आमा यताबाट कराइराख्नु भएको थियो साथीहरू फोन हो कि भनेर, तर त्यो फोन होइन नि त भोइस हो भनेर पछि सम्झायौँ कि। त्यस्तो के साथीहरू। अब यस्तो कुरा सुनेपछि को चाहिँ चुप लाएर बस्न सक्छ? तपाईँहरूले भन्नुहोस् हामीलाई आफै।
अब के आफूले केही भन्ने छैन, के गल्ती गरिहाल्छ।
हामीले गल्ती कहाँनिर गर्यौँ होइन? हामी कि गरिब भएर गाउँमा जन्मेर हामीले आफ्नो खुट्टामा केही गर्न खोज्नु।
गरिब हुनु नै गल्ती जस्तो लागिसक्यो कि अब त मलाई। परिवार यदि स्ट्रङ छैन र यदि तिमी गरिब छौ भने त्यहाँ नै तिम्रो गल्ती हो रे के।
अब हाम्रो परिवारको मेरो सासू ससुरा, मेरो बाबुआमा, मेरो भाइ बजै यिनीहरू बलियो छैनन्, तर हामीले चाहिँ हाम्रो ठाउँ बनाउनु पर्छ भनेर हामी बुढाबुढी लाग्नु हाम्रो गल्ती हो कि?
त्यसो पानी हो त गल्ती त्यही नै हो के, त्यही नै हो गल्ती,
मेरो त्यस्तो अनि मेरो त्यस्तो भाइलाई इन्डियाबाट खोजेर ल्याउनु, उसलाई उपचार गर्नु, आफूसँग राखेर सुधार्न खोज्नु हाम्रो गल्ती हो कि?
गल्ती त्यही नै हो,
बुढो भएको 70 वर्षको आमालाई हेर्ने कोही पनि छैन, मैले मेरो माइतीमा ल्याएर राखेँ, यो मेरो गल्ती हो कि?
हो गल्ती हो, यही नै हो।
अब मेरो सासूलाई हामीसँग चित्त बुझेन, ऊ चाहिँ छोरीसँग बस्छु भनेर जानु, त्यो हाम्रो गल्ती भयो।
त्यो पनि ठुलो महागल्ती हो त्यो झन्।
अब मेरो ससुराले म आउनुभन्दा पहिले, मेरो बुढो जन्मिनुभन्दा पहिलेबाट रक्सी खानु, यो पनि हाम्रो गल्ती हो कि?
हाम्रै गल्ती हो।
होइन? अब घर हाम्रो यस्तो भयो, तर यो घरलाई चाहिँ ठुलो बनाम्ला, यो घरलाई चाहिँ हामीले राम्रो बनाम्ला भनेर कोसिस गर्नु हाम्रो गल्ती हो कि? होइन?
जस्तो घर छ त्यस्तैमा चल्नु हाम्रो गल्ती हो कि?
हो कि?
जस्तो परिस्थिति छ, जे छ आफूसँग, त्यसैलाई युटिलाइज गरेर काम गर्नु गल्ती हो कि?
हामीसँग धन सम्पत्ति नहोला, हामीसँग बलियो मान्छे नहोला, तर हामीसँग के छ त? हिम्मत छ।
हिम्मत छ, लड्ने साहस छ, हाम्रो युट्युब परिवार छ, हामीले ठुलो नभए पनि एउटा सानो परिवार जोडेको छौँ के,
हामी सक्छौँ। हामीले के गर्नु, के गर्दा के हुन्छ र के बोल्दा के हुन्छ भन्ने कुरा थाहा पाएको छौँ,
त्यो सिकेको छौँ। गल्ती गल्तीबाट चाहिँ हामीले धेरै कुरा सिकेको छौँ के।
उमेर सानो भए पनि हामीले दुःखले गर्दा हामीले सबै कुरा भोगेर हामीले हाम्रो उमेर सानो हो, हाम्रो भोगाइ ठुलो छ तेरो भन्दा है, तेरो सोच भन्दा।
त्यही भएर चाहिँ अब सहेर धेरै बस्न सकिएन साथीहरू, कुरा भ्यासभुस भनिदिइहाल्यौँ। खासमा चाहिँ यो कुरा यसरी भन्नुको मेन रिजन चाहिँ मैले केही कुराहरू यहाँ लेखेको छु है। अब यसरी हामी भन्ने मान्छे चाहिँ होइन, यहाँ सुन्नुहोस् है, मैले बिहान बिहान मेरो थट हो कि यो, कुनै कुनै कुरा सहेर बस्न सकिएला यही नै छ हाम्रो राम्रो बानी। कुनै कुनै कुरा सहेर बस्न सकिएला यही नै छ हाम्रो राम्रो बानी। यदि कसैले आफ्नो लिमिट क्रस गर्छ भने, यदि कसैले आफ्नो लिमिट क्रस गर्छ भने त्यो कुरालाई सहेर बस्न सक्ने यति धेरै महान पनि छैनौँ हामी।
हो।
तपाईँहरूलाई जे जस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र हजुरहरूलाई चाहिँ आजको यो भिडियोमा हाम्रो केही कतै कुराहरू चित्त बुझेन भने हामी मनदेखि नै माफी माग्न चाहन्छौँ। हजुरहरूलाई चाहिँ ठेस पहुँचाउने हाम्रो कुनै पनि इरादा थिएन, तर हामी माथि औँला उठ्यो, त्यही भएर चाहिँ हामीले यो कुरा ल्याएको मात्रै हो।